सदस्यवर्ग, पूर्व सभापति र यस शोकाकुल परिवारका सदस्यगण। र भनिन्छ, आएगा सो जाएगा, राजा रङ्क फकीर, एक सिंहासन बैठछला, एक दिन जाई जङ्गीर। त्यस्तै हामी यो संसारमा जगमा आएपछि जग भनेको ज भनेको जन्म, ग भनेको गमन, अनि जन्मिनु नै मृत्यु। हामी जन्मिन्छौँ, मृत्यु निश्चित लिएर आउँछौँ र हामीले यो कुरालाई बुझेका पनि हुन्छौँ र पनि अब हामीले यसलाई नबुझेको जस्तो गर्नु एउटा हाम्रो विडम्बना पनि छ। र मान्छेको शरीर नाश भए पनि आत्मा कहिले पनि नाश हुँदैन। आत्मा अजर अमर अविनाशी छ। त्यसैलाई लिएर हामीले यो शोकपत्रमा चार लाइन गीताको लेखेका छौँ। नैनं छिन्दन्ति शस्त्राणि नैनं धावति पावक न चैतन क्लेदय तपो न शेष्यन्ति मारुत। अर्थात् नैनं छिन्दन्ति शस्त्राणि, न अस्त्र शस्त्रले यसलाई काट्न सक्छ, नैन धावति पावक, न यसले आगोले यसलाई जलाउन सक्छ, न चैन क्लेदय त्यो न शोष्यति मारुत, यो हावाले पनि उडाउन सक्दैन। यस्तो कुरा आत्मालाई लिएर हामी बाँचेका छौँ, हामीभित्र यो वस्तु छ। अनि जो मोह म भनेर हामीले पुकार्छौँ, म भन्छौँ, त्यो म भन्ने शब्द गइसकेपछि हामी लास हुन्छौँ। त्यो म नै आत्मा। र यसलाई अब म पठन गरेर सुनाउँछु। नैनं छिन्दन्ति शस्त्राणि नैन धावति पावक न चैन्त्य क्लेदयं तपो न शेष्यन्ति मारुत। र अर्थात् आत्मालाई न कुनै इतिहासले न कुनै हतियारले काटेर टुक्रा पार्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले उडाउन सक्छ। यो त अजर अमर अविनाशी भनेर उपरोक्त उक्तिमा स्पष्ट गरिएको छ। देहरूपी यो शरीरमा प्रभावकारी अमिट छाप छाडिराख्ने साहित्यिक प्रतिभा मङ्पु साहित्य संस्थान एक कर्मठ सदस्य हुनुहुन्थ्यो। राजनैतिक क्षेत्रमा पनि आफ्नो योगदानको छाप छोडिराख्ने एक समाजसेवी अनायासै 23 जुन 2024 को दिन परमधाम गमन गर्नुभएको खबर पाएर उनका सन्तति सहित हामी पनि अति मर्माहत भएका छौँ। यहाँले छाडिराख्नु भएको कृति अझै एउटा प्रतीक्षा, जुनेली रातको कविता सङ्ग्रह बाहेक कथाहरू, कविताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित छन्, जसमध्ये सिन्कोना निर्देशालयबाट प्रकाशित हुँदै आएको सिन्कोना सन्देश अङ्क 2 मा सिम्लेका समाजसेवी स्वर्गवास केबी लामाको संक्षिप्त जीवनी अनि अङ्क 5 मा एउटा लेख अनलाइन क्लास उपलब्ध छन्।
Incoming call from Hemuka identified by Truecaller.
जिन्दगीको अन्तिम दिन साँझपख आफैले लेखेको कविता 7 वर्षकी नातिनी सुश्री गरिमा राईबाट सुनेपछि सबैले बोलाउने नाम रवि सर अनि पुरा नाम रवी प्रसाद राई, सिम्ले धुरा मङ्पु, सिम्ले मङ्पु विभाग मङ्पु भोलिपल्ट उठ्नु भन्ने अविस्मरणीय जानकारी प्राप्त छ। यसैले परिवारको सर्वोपरि सदस्यको निधनमा शोक सन्तप्त परिवारमा धैर्यसित रहने शक्ति अनि पुण्य आत्माले चिर शान्ति पाउन् भनी उपरोक्त साहित्य संस्थान ईश्वरप्रति
Incoming call from Hemuka.
हजुर।
प्रार्थना गर्दछ। र धन्यवाद। सभापति ज्ञान विदुर काठमाडौँ
ए, पुग्नु भएको छैन पो? होइन, त्यसो गर्नु न, तिन कार्टुन मागेर ल्याइदिनुहोस् न।
र एवं सम्पूर्ण आजीवन सदस्यवर्ग, मङ्पु साहित्य संस्थान सचिव दिप थापा।
तिन कार्टुन भनिदिनुहोस् न, यहाँ सरहरू आइराख्नु भएको छ कि। तिन कार्टुन ल्याइदिनुहोस् न, सरहरू आइराख्नु भएको छ कि, म भित्र छु एकछिन।
धन्यवाद।
अब
तिन कार्टुन ल्याइदिनुहोस् न, तिन कार्टुन।
उक्त समवेदना पत्र हस्तान्तरण परिवारलाई गर्नको निम्ति म यहाँ संस्थानका पूर्व अध्यक्ष महोदय आदरणीय सर एके गुरुङलाई म यहाँ निम्ताउन चाहन्छु।
तिन तिन तिन। हुन्छ, जुन चाहिँ भए पनि भइहाल्छ, चलिहाल्छ।
साथै हाम्रा संस्थापक सदस्य आदरणीय डिएस प्रधान सरलाई पनि यहाँ बोलाउन चाहन्छु। एकैछिन।
दिदी, त्यसमा दिदी खदा।
अलिक यता आउनु।
यहाँ लगाइदिनुहोस्।
फोटोमा।
यहाँ तपाईँहरू आउनुहोस् न, यहाँ दिनुहोस् न।
यता दिने गरी अलिक यता फर्किदिनुहोस् न है।